बुलन्द भइदिन्छ। हौसला बुलन्द भइदिन्छ। तिमी आउँदा हौसला बुलन्द भइदिन्छ। तिमी आउँदा सुनमा सुगन्ध, सुनमा सुगन्ध, सुनमा सुगन्ध भइदिन्छ। तिमी आउँदा हौसला बुलन्द भइदिन्छ। तिमी आउँदा। मोर्छा पर्छन्, मोर्छा पर्छन्, मोर्छा पर्छन् कति, सासै रोकिन्छ कतिको। मोर्छा पर्छन् कति, सासै रोकिन्छ कतिको। मोर्छा पर्छन् कति, मोर्छा पर्छन् कति, मोर्छा पर्छन् कति, सासै रोकिन्छ कतिको। धड्कन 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 बन्द भइदिन्छ। तिमी आउँदा धड्कन बन्द भइदिन्छ। तिमी आउँदा। डर लाग्दो, डर लाग्दो, डर लाग्दो आधी कहाली लाग्दो त्यो हुरी। डर लाग्दो आधी कहाली लाग्दो त्यो हुरी। डर लाग्दो आधी, डर लाग्दो आधी, डर लाग्दो आधी कहाली लाग्दो त्यो हुरी। छिनमै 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 मन्द भइदिन्छ। तिमी आउँदा छिनमै मन्द भइदिन्छ। तिमी आउँदा।
नमस्कार अनि रात्रिकालीन अभिवादन। 103.8 ह्याप्पी एफएमको आकाशीय ध्वनि तरङ्ग सँगै इन्टरनेट अनलाइनको www.happyfm.org र ह्याप्पी एफएमको एन्ड्रोइड मोबाइल एप्लिकेसनबाट तपाईले यो रात्रि प्रहरमा मलाई संसारभर एकैसाथ सुनिराख्नु भएको छ। आज पनि सोमबारको यो रात्रि प्रहरमा महफिल लिएर तपाईको गजलमनको मित्र म आदर्श सुशील उपस्थित भइसकेको छु। तपाईलाई महफिलमा हार्दिक स्वागत छ।
103.8 ह्याप्पी एफएमको विशुद्ध गजलको कार्यक्रम हो महफिल। साहित्यका विविध विधा मध्येको एउटा विधा गजललाई हामीले यस कार्यक्रममा उठान गर्ने गर्छौँ र आज पनि गजल भलाकुसारी र गजल वाचनको लागि एकजना स्रष्टाको साथमा उपस्थित भइसकेको छु। हामीले सोमबारको बसाइमा एकजना गजल स्रष्टासँग कुरा गर्छौँ र उहाँका गजलहरू उहाँकै आवाजमा सुन्छौँ र त्यस्तै शुक्रबारको बसाइमा तपाईँका सृजनशील हातले लेखी पठाउनुभएका गजलहरू मैले मेरो आवाजमा वाचन गर्ने गरेको छु। र आज मसँग महफिलको यो यात्रामा एकजना नारी स्रष्टा हुनुहुन्छ। कावासोती घर भई हाल अध्ययनको सिलसिलामा काठमाडौँ रहँदै आउनुभएकी गजलकार प्रतीक्षा पोखरेल सस्मित हुनुहुन्छ आज हामीसँग। हामी यो 10 बजेसम्मको यात्रामा प्रतीक्षाजीसँगै उहाँका केही भलाकुसारी र गजलहरू सुन्नेछौँ। म ढिला नगरी प्रतीक्षा पोखरेल सस्मितलाई महफिलमा स्वागत गर्छु।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
कसरी बितिरहेछ आजभोलि दिनचर्या?
आजभोलि दसैँ लागिरहेको छ, दसैँमा रमाइलो भेटघाट यत्तिकै बित्दैछ।
त्यसो त हामी दसैँको पूर्व सन्ध्यामा छौँ। भोलि हामी दसैँ मनाउँदैछौँ। त्यसैले यो पूर्व सन्ध्यामा तपाईँलाई विजयादशमी, दीपावली तथा छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना पनि भन्छु।
धन्यवाद हजुरलाई पनि है मेरो तर्फबाट।
साहित्यिक लेखनीका क्रम कस्तो रहेको छ?
अहिले अलि समय नभ्याएको हो कि जस्तो देखिएको छ, तर पनि लेख्न भने छाडेको छैन, लेख्दैछु। तर अलि यो कार्यक्रमहरूमा यताउता हिँड्न अलि नभ्याएको हो कि भइरहेको छ आफूलाई।
हुन्छ सस्मितजी, सुरुवातमा एउटा गजल सुन्छौँ, त्यसपछि गजलपछि तपाईँको भलाकुसारीलाई जोड्नेछौँ।
हुन्छ, पछिल्लो क्रममा लेखेको गजल सुनाउँछु। धेरै रहर थोरै आस आँखाभित्र छ, धेरै रहर थोरै आस आँखाभित्र छ, आस सँगसँगै केही विश्वास आँखाभित्र छ। हिलो भन्यो कमल देख्छ, काँडा भन्यो फुल देख्छ, हिलो भन्यो कमल देख्छ, काँडा भन्यो फुल देख्छ, लाग्दैछ लाग्दैछ पक्कै केही खास आँखाभित्र छ, आस सँगसँगै केही विश्वास आँखाभित्र छ। चुनौती स्वीकार छ नतिजा जे होला, चुनौती स्वीकार छ नतिजा जे होला, मधुर दियो सँगै हुरी बतास आँखाभित्र छ। धेरै रहर थोरै आस आँखाभित्र छ, देखाउनु छ अब नयाँ भूमण्डल रचेर, देखाउनु छ अब नयाँ भूमण्डल रचेर, सिङ्गो धरती सिङ्गो आकाश आँखाभित्र छ। धेरै रहर थोरै आस आँखाभित्र छ। अन्तिम शेर, मन मुटु चोरेर कोही टाढा गएको छ, मन मुटु चोरेर कोही टाढा गएको छ, अझै पनि त्यही बदमास आँखाभित्र छ। धेरै रहर थोरै आस आँखाभित्र छ, आस सँगसँगै केही विश्वास आँखाभित्र छ। धन्यवाद।
धेरै रहर थोरै आस आँखाभित्र छ, आस सँगसँगै केही विश्वास आँखाभित्र छ। निकै सुन्दर शेर सुनाउनु भयो सस्मितजी। तपाईँलाई सोध्न चाहे, वर्तमान नेपाली गजलको अवस्था तपाईँले कसरी निहालिराख्नु भएको छ?
वर्तमान नेपाली गजलको अवस्था अहिले झन् पहिलाको भन्दा चाहिँ अझै विकास भएको हो कि गजलको क्षेत्रमा जस्तो लागिरहेको छ मलाई। अहिले आउने नयाँ सर्जकहरू, पुराना र अहिले लेखिरहनुभएका जो सर्जकहरू हुनुहुन्छ उहाँहरूले राम्रो लेख्नु भएको छ र गजल विधामा धेरै कार्यक्रमहरू पनि भइरहेको मैले पाएकी छु र यस मानेमा चाहिँ मैले अहिलेको अवस्था यो गजलको चाहिँ निकै राम्रो रहेको जस्तो मलाई लाग्छ।
पछिल्लो पुस्तामा नेपाली गजलमा जसरी युवाहरूको जमात देखा परेको छ, अग्रस्रष्टाहरू हामीले निकै कम देख्छौँ गजलमा। यो युवा पुस्ताको जुन आकर्षण रहेको छ गजलमा, यसले नेपाली गजललाई कुन अवस्थामा पुर्याउला?
जुन अहिलेको यो बढ्दो आकर्षण रहेको छ यसले पक्कै पनि गजलको उत्थानमा धेरै सहयोग त गर्छ नै। भावी दिनमा चाहिँ हामीभन्दा पछाडिका पुस्ताहरू पनि यो गजलप्रति पक्कै पनि आकर्षित हुनेछन्। यसको जुन मौलिकता र यसको सान्दर्भिकतालाई अझै बुझ्नेछन् जस्तो मलाई लाग्छ।
तपाईँ आफै पनि इन्जिनियरिङको विद्यार्थी हुनुहुन्छ। तपाईँको पढाइ एकतिर छ र साहित्यको सिर्जना एकतिर रहेको छ। पढाइ सँगसँगै नेपाली साहित्यलाई अगाडि बढाउन तपाईँलाई कतिको गाह्रो सजिलो र कस्तो अवस्थामा गुज्रिनु भएको थियो तपाईँ?
त्यति बेला अवश्य पनि गाह्रो त गाह्रो नै भयो, तैपनि यो आफ्नो इच्छा भनेको यति हुँदो रहेछ कि यो खाने मुखलाई जुगाले छेक्दैन भने जस्तो।
हजुर,
आफ्नो भित्रैबाट जुन क्षेत्रमा आफ्नो तन मन दिइन्छ, जुन क्षेत्रमा चाहिँ आफ्नो रुचि रहेको हुन्छ त्यसलाई चाहिँ केही गरी पनि रोक्न नसकिने रहेछ। यो पढाइ, परीक्षा, एक्जाम यो भन्ने एउटा पाटो भयो, पढ्नै पर्ने। अब त्यो सबैजनाको पढाइ, जागिर अथवा अरू केही आफ्नो ठाउँमा हुन्छ र पनि यो एउटा रुचि र आफ्नो सिर्जनात्मक क्षेत्र पनि भयो।
तपाईँ हाल काठमाडौँमा हुनुहुन्छ, तर तपाईँले इन्जिनियरिङ पोखराबाट गर्नुभयो।
पोखरामा गजलको माहौल चाहिँ कस्तो छ?
पोखरामा गजलको माहौल एकदमै राम्रो छ। जसलाई गजल क्षेत्रमा लाग्छु, मलाई पनि जो गजल क्षेत्रमा रुचि थियो र म पोखरामा बस्दाखेरि त्यहाँ विभिन्न कार्यक्रमहरू, साहित्य सम्बन्धी विभिन्न संस्थाहरू, सङ्घ संस्थाहरू पनि थिए। ती कार्यक्रमहरूमा जे होस् एक दुईचोटि मात्र गइयो भने पनि आफूमा चाहिँ त्यो छुट्टै ऊर्जा आउने त्यस्तो खालको चाहिँ त्यो पोखरामा वातावरण रहेको मैले मानेको छु।
त्यसो त पोखरालाई आफैले पनि हामीले मुक्तकको सहर भन्ने गरिन्छ, तर त्यहाँ गजलको पनि निकै राम्रो अवस्था रहेको छ। तपाईँ अहिले नेपाली साहित्यमा गजल लेख्न थाल्नुभएको तपाईँले कति भयो?
मैले गजल लेख्न थालेको झन्डै 4-5 वर्ष जति भयो।
यो बिचमा कति जति गजल लेख्नुभयो होला सस्मितजी?
सङ्ख्यात्मक रूपमा भन्दा पनि यसलाई मैले चाहिँ कति लेखेँ भन्दा पनि मैले कस्तो लेखेँ भन्नेतिर चाहिँ अलि आफ्नो सोचाइ त्यतातिर गएको हुनाले अलि यो यतिवटा लेखेँ भन्ने चाहिँ छैन, तर राम्रा गजलहरू चाहिँ अलि मैले कमै लेखेकी छु।
भनेपछि तपाईँ सङ्ख्यात्मक रूपमा भन्दा गुणात्मक रूपमा गजल लेख्नुपर्छ भन्ने मान्यता राख्नुहुन्छ?
हजुर, त्यो अवश्य पनि हामी सबैको मान्यता त्यही भयो भने बल्ल गजलको क्षेत्रमा हामीले केही नयाँ योगदान, केही थप यसलाई अगाडि बढाउन केही आफ्नो तर्फबाट गर्न सक्छौँ।
हुन्छ सस्मितजी, यो बिचमा फेरि अर्को गजल सुन्छौँ र बाँकी कुराकानीलाई हामीले गजलपछि जोड्नेछौँ।
हुन्छ, एउटा पुरानै गजल सुनाउँछु। कसैलाई नभनी बसाइ सरेकी छु, कसैलाई नभनी बसाइ सरेकी छु, छुट्टिएर म पनि बसाइ सरेकी छु। कसैलाई नभनी बसाइ सरेकी छु, छुट्टिएर म पनि बसाइ सरेकी छु। आफ्नै घर एकाएक साँगुरो भएपछि, आफ्नै घर एकाएक साँगुरो भएपछि, बिर्सिएर आँगनी बसाइ सरेकी छु, कसैलाई नभनी बसाइ सरेकी छु। त्यो आकाशमा बादलभित्र लुक्न जानिन, त्यो आकाशमा बादलभित्र लुक्न जानिन, त्यसैले त्यसैले ए चाँदनी बसाइ सरेकी छु, कसैलाई नभनी बसाइ सरेकी छु। अब केही पाउनु छैन तिम्रो सहरबाट, अब केही पाउनु छैन तिम्रो सहरबाट, लिई सिरा धमनी बसाइ सरेकी छु, कसैलाई नभनी बसाइ सरेकी छु, छुट्टिएर म पनि बसाइ सरेकी छु। बिर्से जस्तै गरेकी छु समयलाई पछ्याउँदै, बिर्से जस्तै गरेकी छु समयलाई पछ्याउँदै, र त निष्ठुरी बनी बसाइ सरेकी छु, छुट्टिएर म पनि बसाइ सरेकी छु, कसैलाई नभनी बसाइ सरेकी छु।
निकै सुन्दर शेरका लागि धन्यवाद छ सस्मितजीलाई। यो गजल सुनिसकेपछि सस्मितजीलाई सोध्न मन लाग्यो, यस्ता सुन्दर शेरको जन्म कसरी हुन्छ सस्मितजी?
अब गजल कस्तो छ त्यो त अब मैले भन्दा पनि सुन्नेहरू, अब जसले मेरो गजलहरू सुन्नुहुन्छ, जस्तै तपाईँले सुन्दर भनिदिनु भयो, सायद सुन्दरै भएर होला। यो घरिघरि अब आफ्नो सोचाइ मुड अनुसार भनौँ न, यस्तो यही कारणले नै यो गजल लेखेँ भन्ने चाहिँ छैन। अब यसरी यो गजलको जन्म भयो भन्ने चाहिँ छैन।
यति बेला महफिल सुन्ने तमाम श्रोताहरूलाई म एउटा जानकारी गराउन चाहन्छु। प्रतीक्षा पोखरेल सस्मित जति मिठो गजल वाचन गर्नुहुन्छ उत्तिकै मिठो गजल गाउनुहुन्छ, तर आज स्वास्थ्य अलिकति अनुकूल छैन भनेर उहाँले मलाई अफेयरमा भन्नुभएको थियो। त्यसैले पनि आज मैले उहाँलाई गायनको लागि भन्न सकिनँ, त्यसको लागि म क्षमा प्रार्थी छु र आगामी बसाइमा पक्कै पनि प्रतीक्षाजीलाई लिएर म पुनः गजल गायनको लागि महफिलमा पक्कै पनि आउनेछु। आज उहाँको स्वास्थ्य अनुकूल नभएका कारण उहाँले गाउन भन्ने सक्नुहुन्न, त्यसको लागि क्षमा प्रार्थी छ र सस्मितजीलाई शीघ्र स्वास्थ्य लाभको पनि हामी कामना गर्छौँ। पछिल्लो नेपाली गजलमा देखिएको अग्रज पुस्ता र अनुज पुस्ता बीचको एक किसिमको दरार देखिएको छ, एक किसिमको मत भिन्नता भनौँ, अग्रज पुस्ता र अनुज पुस्ता बीच सँगै हिँड्न नसकेको कुरा देखिएको छ। यसलाई तपाईँले कसरी हेर्नुभएको छ र अग्रज पुस्ता र अनुज पुस्ता सँगसँगै गजलको यात्रामा निस्किनको लागि के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
त्यसको लागि अग्रजहरूले पनि अहिलेका जुन नयाँ पुस्ताहरू छन् उनीहरूलाई स्वीकार गर्नु पर्यो, उनीहरूका गजलहरूलाई पनि त्यही अनुसार समय सान्दर्भिकताको हिसाबले हेर्नु पर्यो र अहिलेका नयाँ पुस्ताहरूले पनि अग्रजहरूको भनाइहरू, अग्रजका विचारहरूलाई कदर गर्दै अगाडि बढ्नु पर्यो। दुवैजना मिलेर अगाडि बढ्न सक्यो भने चाहिँ साहित्यमा चाहिँ एउटा नयाँ फड्को मार्न सकिन्थ्यो जस्तो लाग्छ।
तपाईँले भन्नुभयो नेपाली गजलमा म लागेको धेरै समय भएको छैन, धेरै मलाई चिन्नुहुन्न भन्नुभयो, तर पनि मलाई के लाग्छ भने तपाईँको घर कावासोती र पढाइको सिलसिलामा तपाईँ पोखरा रहनुभयो, त्यसपछि हाल काठमाडौँमा हुनुहुन्छ। पढाइको सिलसिलामा कहिले कावासोती, कहिले पोखरा र कहिले काठमाडौँ गर्दाखेरि भूगोलको प्रतिकूलताले गर्दा पनि सम्भवतः तपाईँको त्यति भनौँ न जति चाहिएको हो त्यति राम्रो तवरले अगाडि आउन नसक्नु भएको हामीलाई भान भएको छ। तर पनि जुन तपाईँको गजलकारिता छ त्यो हामीले चिनेका छौँ र त्यसै कारणले आज महफिलमा हामी तपाईँसँग यो बसाइमा बसिरहेका छौँ। हुन्छ प्रतीक्षाजी, अर्को एउटा गजल सुन्छौँ फेरि।
एउटा निकै पुरानो गजल, जुन गजल सायद मैले पहिलोचोटि एउटा राम्रो गजल लेखेँ, म गजलकार हो भने जस्तो मलाई भान भएको थियो, त्यही गजल म सुनाउँछु।
हुन्छ।
यो जित र यो हार कसले बनायो, यो जित र यो हार कसले बनायो, महल र कारागार कसले बनायो? दुई खुट्टाले शरीर धान्नुपर्ने, दुई खुट्टाले शरीर धान्नुपर्ने यो मानिसको आकार कसले बनायो? यो जित र यो हार कसले बनायो? चाँदनीमा पनि त दाग भेटिन्छ, चाँदनीमा पनि त दाग भेटिन्छ, तिम्रो हाँसोमा निखार कसले बनायो? यो जित र यो हार कसले बनायो? सास फेर्दा पनि पैसा तिरेकी छु, सास फेर्दा पनि पैसा तिरेकी छु, हावाको व्यापार कसले बनायो? यो जित र यो हार कसले बनायो? महल र कारागार कसले बनायो? अन्तिम शेर, स्वतन्त्रता छैन त्यो नदीलाई पनि, स्वतन्त्रता छैन त्यो नदीलाई पनि, हेर दुई किनार कसले बनायो? यो जित र यो हार कसले बनायो? महल र कारागार कसले बनायो?
सुन्दर गजलको लागि धन्यवाद छ प्रतीक्षाजीलाई। यो गजल सुनिसकेपछि मलाई सम्झना भयो, केही समय अगाडि पोखरामा विशेष गजल वाचन भएको थियो र त्यहाँ तपाईँले यो गजल सुनाउनु भएको थियो। त्यो गजलको भिडियो हेर्दै गर्दाखेरि वाहवाही र ताली पाएको गजल थियो यो, मलाई सम्झना भयो यो। यति बेला तपाईँलाई सोध्न चाहेँ, तपाईँ गजल गाउनुहुन्छ पनि र नेपाली गजलमा हामीले देखेको बहर र गैर बहर बिचको एउटा अन्तर्द्वन्द्व पनि छ, यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
मलाई लाग्छ यो बहर र गैर बहर भनेर जुन गजललाई विभाजित गरिएको छ त्यो चाहिँ अलि ठिक होइन कि जस्तो लाग्छ। किनभने गजल आफैमा एउटा भाव दिने खालको हुनुपर्छ, सन्देशमूलक हुनुपर्छ, सारगर्भित हुनुपर्छ र दुइटैको आफ्नो ठाउँमा आफ्नै मिठास छ। बहरमा लेखिएका गजलहरू पनि विशेष गरी गाउन योग्य हुन्छन् भनिन्छ, तर यो गैर बहरमा लेखिएका गजलहरूको पनि आफ्नै लय रहेको हुन्छ, यसलाई पनि आफ्नै छुट्टै किसिमको वाचन हुन्छ, मिठास हुन्छ जस्तो मलाई लाग्छ।
भनेपछि बहर र गैर बहरमा जसरी लेखे पनि उत्कृष्ट गजल लेख्नुपर्छ भन्ने तपाईँको मान्यता हो?
अवश्य पनि।
हुन्छ, यो बिचमा फेरि अर्को गजल सुन्छौँ।
खै कस्तो योगदान दिएर गयौ, खै कस्तो योगदान दिएर गयौ, जीवन बिनाको विज्ञान दिएर गयौ, खै कस्तो योगदान दिएर गयौ। यहाँ झुपडीहरूको निर्मम हत्या गरिन्छ, यहाँ झुपडीहरूको निर्मम हत्या गरिन्छ, तिनै हत्यारालाई सम्मान दिएर गयौ, खै कस्तो योगदान दिएर गयौ। काँचो खरमा आगो लाग्दैन भन्थ्यौ, काँचो खरमा आगो लाग्दैन भन्थ्यौ, किन यस्तो उखान दिएर गयौ, खै कस्तो योगदान दिएर गयौ। न घाम झुल्किन्छ न तारा चम्किन्छ, न घाम झुल्किन्छ न तारा चम्किन्छ, यो रात हो या बिहान दिएर गयौ, खै कस्तो योगदान दिएर गयौ, जीवन बिनाको विज्ञान दिएर गयौ। अन्तिम शेर, लेख भन्यौ कलममा कर्फ्यू लगाइदियौ, लेख भन्यौ कलममा कर्फ्यू लगाइदियौ, गजलकारलाई क्या विधान दिएर गयौ, खै कस्तो योगदान दिएर गयौ, जीवन बिनाको विज्ञान दिएर गयौ।
सुन्दर गजलको लागि धन्यवाद छ प्रतीक्षाजी। यो बिचमा तपाईँलाई सोध्न चाहेँ, नेपाली गजलमा तपाईँले कलम चलाउनु भएको छ, गजल बाहेकका कुन कुन विधामा तपाईँ कलम चलाउनुहुन्छ?
गजल बाहेक मलाई मुक्तक पनि उत्तिकै लेख्न मन लाग्छ, त्यस्तै गरी कविता।
भनेपछि तपाईँलाई हामीले गजलकार मात्रै भन्दाखेरि अन्याय हुन्छ कि जस्तो लाग्यो मलाई चाहिँ। तपाईँ एउटा सिङ्गो साहित्यकार हो भन्ने लाग्छ हामीलाई। अहिले नेपाली साहित्यमा देखिएको धेरै संस्थाहरू जन्मिरहेका छन्, वृद्धिका लागि भनेर धेरै साहित्यिक संस्थाहरू जन्मिएका छन्। यसरी धेरै साहित्यिक संस्थाहरू जन्मिनु र त्यसले नेपाली साहित्यलाई गर्ने योगदानमा चाहिँ तपाईँले के पाउनुहुन्छ कि धेरै साहित्यिक संस्थाहरू जन्मिएर नेपाली साहित्यलाई धेरै योगदान हुने हो? जुन भइरहेका संस्थाहरू छन् तिनीहरूले नै साहित्यलाई श्रीवृद्धि गर्नलाई योगदान दिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
धेरै साहित्यिक संस्थाहरूको निर्माण हुँदैमा चाहिँ नेपाली साहित्यले फड्को मार्छ भन्ने मलाई लाग्दैन।
हजुर,
नेपाली साहित्यको श्रीवृद्धिका लागि धेरै साहित्यिक संस्थाहरूको स्थापना गर्नुभन्दा पनि जुन अहिले रहेका साहित्यिक संस्थाहरू छन् तिनै संस्थाहरूलाई चाहिँ एउटा सशक्त ढङ्गबाट अगाडि बढाउन सकियो भने नेपाली साहित्यले अझै यहाँभन्दा पनि अझै धेरै माथि उचाइमा पुग्न सक्छ जस्तो मलाई लाग्दछ।
हुन्छ प्रतीक्षाजी, यो बिचमा एउटा गजल आवाज राख्छौँ हामीले, नेपाली साङ्गीतिक गजल आवाज राख्छौँ। तपाईँकै रोजाइमा एउटा नेपाली साङ्गीतिक आवाज अब क्रममा।
मलाई राज सिगदेलजीले गाउनुभएको ऊ जितेर गई या हारेर गई भन्ने।
हुन्छ, यति बेला प्रतीक्षा पोखरेल सस्मितको रोजाइमा रहेको राज सिगदेलको आवाजमा रहेको ऊ जितेर गई या हारेर गई, सम्भवतः यो गजल शीतल कादम्बिनीको हुनुपर्छ। अब क्रममा यो सुमधुर गजल आवाज राख्छौँ र यो गजल आवाजपछि बाँकी कुराकानीका लागि हामी पुनः महफिलमा उपस्थित हुनेछौँ। महफिल सुन्दै गर्नुहोला।
ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दिई बस्न दिलमा, हिजो निम्ता दिई बस्न दिलमा, आज काडे तारले बारेर गई, जितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई। प्रीतको एउटा फुल थियो बगैँचामा, प्रीतको एउटा फुल थियो बगैँचामा, आकाशबाट सिना छारेर गई, आकाशबाट सिना छारेर गई। बाँच्दै त थिए घायल नै भए पनि, मुस्कानको छुरा रोपी मारेर गई, जितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई। रोपेर प्रेमको फुल्यो मेरो मनमा, रोपेर प्रेमको फुल्यो मेरो मनमा, हुर्काई अन्तै सारेर गई, हुर्काई अन्तै सारेर गई। पर्खिए मनको ढोका उघारी ऊ भोलि भन्दै टारेर गई, ऊ जितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई, ऊ जितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दिई बस्न दिलमा, हिजो निम्ता दिई बस्न दिलमा, आज काडे तारले पारेर गई, जितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई, नतिजा आफैतिर पारेर गई।
सुमधुर साङ्गीतिक गजल आवाजपछि तपाईँलाई पुनः स्वागत छ। तपाईँ यति बेला 103.8 ह्याप्पी एफएमको आकाशीय ध्वनि तरङ्ग र सँगै इन्टरनेट अनलाइनको www.happyfm.org र ह्याप्पी एफएमको एन्ड्रोइड मोबाइल एप्लिकेसनबाट संसारभरिकै साथ महफिल सुन्दै हुनुहुन्छ। हामी सोमबारको रात्रि प्रहरमा छौँ। यति बेला हामीसँग यो महफिलको बसाइमा कावासोती घर भई हाल काठमाडौँ बस्दै आउनुभएकी नारी स्रष्टा गजलकार प्रतीक्षा पोखरेल सस्मित हुनुहुन्छ। म उहाँसँगको बाँकी कुराकानीलाई फेरि जोड्छु। फेरि स्वागत छ प्रतीक्षाजीलाई।
धन्यवाद।
सुरुवातमा गजल सुन्छौँ, त्यसपछि बाँकी कुराकानीलाई हामी गजलपछि जोड्नेछौँ।
याद दिलाउँदैछन् रङ्गिएका निधारहरूले, याद दिलाउँदैछन् रङ्गिएका निधारहरूले, प्रमाणपत्र सम्मान अनि पुरस्कारहरूले। हावासँगै बहन्छन् जब बचपनका यादहरू, हावासँगै बहन्छन् जब बचपनका यादहरू, सताउँछन् सताउँछन् तिनै हँसिला मुहारहरूले, याद दिलाउँदैछन् रङ्गिएका निधारहरूले। न वार पार गराउँछन् न तर्न सिकाउँछन्, न वार पार गराउँछन् न तर्न सिकाउँछन्, खै के गर्दैछन् जिन्दगीका किनारहरूले, याद दिलाउँदैछन् रङ्गिएका निधारहरूले, प्रमाणपत्र सम्मान अनि पुरस्कारहरूले। कहिले चुचुरोमा त कहिले फेदीमा, कहिले चुचुरोमा त कहिले फेदीमा, सिकाइरहेछन् सफलता अनि हारहरूले, याद दिलाउँदैछन् रङ्गिएका निधारहरूले। अन्तिम शेर, आफैसँग दुश्मनी राखेर यहाँ, आफैसँग दुश्मनी राखेर यहाँ, फगत लडाईँ गरिरहेछन् विचारहरूले, फगत लडाईँ गरिरहेछन् विचारहरूले।
तपाईँ हालै मात्र काठमाडौँमा आफ्नो पढाइको सिलसिलामा हुनुहुन्छ, धेरै भएको छैन तपाईँ काठमाडौँ जानुभएको, पहिला पोखरा हुनुहुन्थ्यो। काठमाडौँका कार्यक्रमहरूमा उपस्थिति जनाउनु भएको छ कि छैन?
अहिले सम्भवतः नभ्याइएको अवस्था छ। विभिन्न कार्यक्रमहरूको जानकारी त हुन्छ, तर अलि काठमाडौँ ठाउँ पनि त्यस्तै पर्यो, भनेको टाइममा जान नपाइने पनि नमिल्ने पनि, दुइटै कुरा एकैचोटि हुन्छ। जान मन लाग्छ अनि त्यत्तिकै।
भनेपछि पोखरा छोडेपछि साहित्यिक कार्यक्रमहरूमा तपाईँको उपस्थिति हामीले पाएको छैनौँ,
त्यही भन्दा हुन्छ अहिले।
तपाईँलाई के लाग्छ, एकजना गजल स्रष्टा भइसकेपछि साहित्यिक कार्यक्रमहरूको उपस्थितिले लेखनीमा कतिको साथ दिन्छ जस्तो लाग्छ तपाईँलाई?
साहित्यिक कार्यक्रमहरूको उपस्थितिले लेखनीमा धेरै नै साथ दिन्छ, किनभने हामी कुनै एउटा कार्यक्रममा गएर आयौँ भने त्यसबाट हामीले धेरै कुराहरू सिक्दछौँ, जान्छौँ र आफ्ना रचनाहरू अरू सामु प्रस्तुत गर्दा आफ्नो सिर्जनाहरूमा के कस्ता कमी कमजोरी छन् त र मैले कस्तो लेख्नुपर्छ र मैले यो यो कुरामा सुधार गरेँ भने मैले अझ थप राम्रो लेख्न सक्छु भन्ने त्यो ऊर्जा प्रदान हुन्छ जस्तो लाग्छ मलाई। त्यही भएर कार्यक्रमहरूमा चाहिँ मिलेसम्म चाहिँ जानुपर्छ। म आफू नगए अरू सम्पूर्ण साहित्य प्रेमी साथीहरूलाई म यही आग्रह गर्दछु।
हुन्छ प्रत्याशजी, हामी कार्यक्रमको अन्तिममा छौँ। यतिन्जेल हामीले साहित्यका कुराकानी गऱ्यौँ, केही अन्तरङ्ग भलाकुसारी जोड्छु यति बेला, केही पारिवारिक र व्यक्तिगत कुराहरू पनि जोड्छु। परिवारमा को को हुनुहुन्छ?
परिवारमा हामी 5 जना छौँ, मेरो बहिनी, दिदी, मम्मी, बाबा।
भनेपछि परिवारबाट कतिको साथ सहयोग पाइराख्नु भएको छ यो साहित्य लेखनीमा? किनकि हामीले भन्ने गर्छौँ नेपाली साहित्यमा लागेका जति पनि छौँ हामी, यसले चाहिँ हामीलाई केही पनि प्रतिफल दिँदैन या भनौँ आर्थिक आम्दानी हुँदैन, तर पनि हामीले त्यसमा लागिरहेका हुन्छौँ। त्यसमा धेरै परिवारहरूले चाहिँ गाली गर्ने, यस्तो काम छैन नगर भन्ने गर्नुहुन्छ। तपाईँको हकमा चाहिँ परिवारबाट कतिको साथ सहयोग र हौसला पाउनुभएको छ?
मैले एकदम साथ सहयोग हौसला पनि पाएकी छु, तर पनि कतिपय कुराहरूमा अथवा कतिपय समयमा चाहिँ आफ्नै पढाइ नै सबैभन्दा ठुलो कुरा हो भने जस्तो कुरा पनि अलि फ्यामिलीबाट त्यो कुरालाई नै जोड गर्नुहुन्छ र साहित्यभन्दा पनि पढाइतिर नै फोकस गर भनेर अलि त्यो भन्नुहुन्छ। तैपनि साहित्यिक कार्यक्रमहरूमा नजाऊ, नगर, नलेख भन्ने चाहिँ कहिले पनि त्यसरी रोकावट चाहिँ गर्नुभएको छैन।
हुन्छ, हामी महफिलको अन्तिम अन्तिममा छौँ। तपाईँको अन्तिम गजल सुन्छौँ आजको लागि।
हुन्छ, अब अन्तिममा एउटा गजल सुनाउँछु। त्यो आकाश निलो हुन्छ मलाई पनि थाहा छ, त्यो आकाश निलो हुन्छ मलाई पनि थाहा छ, र पोखरी धमिलो हुन्छ मलाई पनि थाहा छ। जोड घटाउ नजान्नेले गुणन सिकाउँदै थियो, जोड घटाउ नजान्नेले गुणन सिकाउँदै थियो, 1000 ग्राम 1 किलो हुन्छ मलाई पनि थाहा छ, त्यो आकाश निलो हुन्छ मलाई पनि थाहा छ। ढुक्क छु, ढुक्क छु अन्त्यमा जित कलमकै हुनेछ, ढुक्क छु अन्त्यमा जित कलमकै हुनेछ, हो तरबार धारिलो हुन्छ मलाई पनि थाहा छ, त्यो आकाश निलो हुन्छ मलाई पनि थाहा छ। जति दुःख परे पनि कहिल्यै नरुनु, जति दुःख परे पनि कहिल्यै नरुनु, अरे सम्झाउन सजिलो हुन्छ मलाई पनि थाहा छ, त्यो आकाश निलो हुन्छ मलाई पनि थाहा छ, र पोखरी धमिलो हुन्छ मलाई पनि थाहा छ।
गजलको लागि धेरै धेरै धन्यवाद छ प्रतीक्षा पोखरेल सस्मितलाई। हामी अन्तिममा छौँ। यति बेला महफिल मार्फत प्रतीक्षा पोखरेललाई सुन्दै हुनुहुन्छ तपाईँ। अन्तिममा छौँ। प्रतीक्षाजीलाई यति बेला मैले अन्तिममा सोध्न छुट्याएका कुराहरू र तपाईँलाई भन्न मन लागेका कुराहरू छन् भने 103.8 को माध्यमबाट महफिल सुन्ने तमाम गजलमनहरूलाई केही कुरा राखिदिनुहोस् न।
सर्वप्रथम त सम्पूर्ण यो मेहफिल कार्यक्रम सुनेर बस्नुहुने श्रोताहरूलाई यो आउँदै गरेको विजयादशमीको हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। र तपाईँ यदि साहित्यलाई माया गर्नुहुन्छ भने लेख्न नछाड्नुहोस्, लेख्नुहोस्, विभिन्न कार्यक्रमहरूमा मिलेसम्म भ्याएसम्म जानुहोस् र साहित्यको श्रीवृद्धिका लागि केही न केही आफ्नो ठाउँबाट गर्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। यति नै, अरू खासै छुटाउनु भएको जस्तो चाहिँ मलाई लाग्दैन।
हस्, धन्यवाद छ।
आजको महफिलमा हामीसँग कावासोती घर भई हाल काठमाडौँमा रहँदै आउनुभएकी गजलकार प्रतीक्षा पोखरेल सस्मित हुनुहुन्थ्यो। आजको महफिल तपाईँलाई कस्तो लाग्यो? आफ्ना सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको महफिलबाट उठ्नुपर्छ गजलकार प्रतीक्षा पोखरेल सस्मितसँगै अन्तिममा एउटा गजल आवाज राख्छु। सुमधुर गजल आवाज पृष्ठभूमिमा बज्न सुरु गरिसकेको छ। यो गजल तपाईँलाई छोड्दै आजको महफिलबाट तपाईँको गजल मनको मित्र म आदर्श सुशील छुट्टिन्छु। हस्त, शुभरात्रि, शुभ सपनी, सधैँ खुसी रहनुहोस्, सधैँ सुखी रहनुहोस्।
कति दिन बिते यही यादमा, कति दिन अरू छ बिताउनु, कति दिन बिते यही यादमा, कति दिन अरू छ बिताउनु, कि त आउनु तिमी नै स्वयं, कि त आउनु तिमी नै स्वयं, कि त याद यो नपठाउनु, कि त याद यो नपठाउनु। कति दिन बिते यही यादमा, कति दिन अरू छ बिताउनु। कहीँ तन दुखे, कहीँ मन दुखे, तिमी आँसु पुछेर हँसाउँथ्यौ। कहीँ तन दुखे, कहीँ मन दुखे, तिमी आँसु पुछेर हँसाउँथ्यौ। कहीँ तन दुखे, कहीँ मन दुखे, तिमी आँसु पुछेर हँसाउँथ्यौ। अब को छ र दुःख देखाउनु, कसलाई भनी मुस्काउनु। अब को छ र दुःख देखाउनु, कसलाई भनी मुस्काउनु। कि त आउनु तिमी नै स्वयं, कि त आउनु तिमी नै स्वयं, कि त याद यो नपठाउनु, कि त याद यो नपठाउनु। तिमी गाउँथ्यौ र म सुन्दथे, तिमी सुन्दथ्यौ र म गाउँथे। तिमी गाउँथ्यौ र म सुन्दथे, तिमी सुन्दथ्यौ र म गाउँथे। तिमी गाउँथ्यौ र म सुन्दथे, तिमी सुन्दथ्यौ र म गाउँथे। सबै सोध्दछन् किन मौन छस्, अब अर्थ के छ र गाउनु। सबै सोध्दछन् किन मौन छस्, अब अर्थ के छ र गाउनु। कि त आउनु तिमी नै स्वयं, कि त आउनु तिमी नै स्वयं, कि त याद यो नपठाउनु, कि त याद यो नपठाउनु। कति दिन बिते यही यादमा, कति।
दिन अरू छ बिताउनु।